स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले दैनिक बजार अनुगमन भइ नै रहेको छ, तर भइरहेको यी सब बजार अनुगमनले बजारलाई सुधार गरेको छ भन्ने प्रमाण कहीँ कतै छैन, किनकि जहाँ जहाँ अनुगमन भइरहेको छ त्यहाँ त्यहाँ ढुसी परेको, कुहिएको र किरा परेको मिठाई भेटिएको छ। झिङ्गा भन्किएको र फोहोर मिठाई भेटिनु त कुनै नयाँ न्युज नै होइन। यहाँ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले उपत्यकाभित्रका 8वटा मिठाई पसलहरूमा गरेको अनुगमनले त्यसलाई प्रमाणित गरेको छ। त्यसमध्येको एक लाजिमपाट स्थित पशुपति स्विट्स एन्ड चाट हाउस बन्द गराइयो र यहाँ ढुसी परेको, कुहिएको, किरा परेको मिठाई भेटिएको थियो। अर्को निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनको क्रममा अनमोल स्विट्समा झिङ्गा भन्किरहेको, साङ्ला डुलिरहेको मिठाई बिक्री भइरहेको थियो। आवश्यक सरसफाई नगरी उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको त्यस मिठाई पसलमा भेटिएको छ। मिठाईहरू उपयोग गर्ने चाड तिहार नजिक रहेका बेला यो सब अनुगमनले मिठाई उपभोग गर्दा सचेत र सतर्क हुनुपर्ने देखाएको छ। अनुगमनका क्रममा कुन कुन मिठाई पसलमा के कस्तो मनलाग्दी भेटिएको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो काठमाडौँको लाजिमपाट स्थित पशुपति स्विट एन्ड चाट हाउसमा बिक्रीका लागि राखिएको मिठाई हो, जुन ढुसी परेको छ र किरा परेको देखिन्छ। बुधबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले यो मिठाई पसलमा अनुगमन गर्दा ढुसी परेको, कुहिएको र किरा परेको मिठाई भेटेको हो।
हामीले कारोबार रोक्का राख्यौँ होइन।
तपाईँले चलाउनु पाउनुहुन्छ।
कारोबार
हुन्छ, म सरसफाइ गरेर व्यवस्थित तरिकाले गरेर।
तपाईँले बोलाउनु पर्छ, हामीलाई बोलाएर हामी कहाँ गएर निवेदन दिएर
हजुर, हुन्छ।
छिटो छिटो निस्कौँ न, यहाँ त प्रब्लम
तपाईँले जति सके चाँडो गरेर आउनुभयो त्यति चाँडो तपाईँलाई फाइदा। चाडबाडको बेला छ,
हुन्छ।
हजुर व्यवस्था गरिदिनु, अनि उहाँलाई म अहिले दिइदिन्छु, हजुरलाई।
टोलीले यो मिठाई पसलको भान्सा कोठामा पनि अत्यन्त फोहोर भेटेको छ। यतिसम्म कि शाकाहारी भोजन गृह भनिए पनि अनुगमनका क्रममा मिठाई पसलको फ्रिजमा मासु राखिएको भेटिएको छ, त्यो पनि कुहिएको अवस्थामा।
मिठाई अनि त्यस्तै गरेर चाहिँ भोजनालयहरू अनुगमन गर्ने भनेर आज हामी निस्केका। यसमा चाहिँ हामीले यो पशुपति स्विट एन्ड चाट हाउसमा हामी पसेका थियौँ। यसमा चाहिँ किचन असाध्यै फोहोर, दुर्गन्धित, नाली पनि जमेको एकदम फोहोर, अनि त्यसपछि रोटीहरू मिठाईहरू पनि ढुसी पलाएको एकदम गनाएको भेटायौँ र त्यो हामीले नष्ट गरेका छौँ। त्यस्तै गरेर यो खाना खाने ठाउँ नजिकै चाहिँ त्यो डस्टबिनहरू राखेको त्यहाँ एकदम गनाएको चाहिँ सामानहरू भेटियो, त्यो पनि नष्ट गऱ्यौँ। त्यस्तै गरेर शाकाहारी भोजनालय भनेको छ, तर फ्रिजमा चाहिँ मासुको परिकारहरू अथवा चाहिँ त्यो किमोहरू राखेको भेटियो, त्यो पनि गनाएको झोल निस्केको, त्यो हामीले चाहिँ नि अहिले हटाउन लागेका छौँ।
यो आज अनुगमनको सिलसिलामा हामी यो लाजिमपाट स्थित यो पशुपति स्विट एन्ड चाट हाउसमा चाहिँ हामी छिरेका थियौँ। हामी बाहिरै सडकमैदेखि चाहिँ हामीलाई त्यो गन्धको रागहरू चाहिँ आइपुग्यो। अनि छिर्दाखेरि यस्तो बिग्रालो अवस्था थियो कि फोहोर किचन फोहोर, खाना ती खाइरहेका थिए, ती मिठाई बनाउनलाई चाहिँ पिठो मुसिरहेको अवस्था, अनि चप्पल जुत्ता सबै त्यहीँ राखेको अवस्था, जम्मै माकुराले जालो लगाएका मिठाईहरू राखिरहेको अवस्था हामीले चाहिँ त्यस्तो भेट्यौँ। अब तपाईँको जो किचनमा चाहिँ काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँ कुनै कोही व्यक्तिहरू पनि सफा देखिएन, यति फोहोरी हुनु अवस्थामा हुनुहुन्छ। त्यहाँको होटेलको खाना कसरी खाने, उपभोक्ताले कसरी खाने, चाडबाड आइरहेको छ, सरसफाइ छैन, सरसफाइमा चाहिँ एउटा कमी, यत्रो अनुगमन हुँदा पनि तपाईँको उहाँको जनचेतना कमी हो कि अथवा हेपा प्रवृत्ति हो कि, मलाई त जहाँसम्म लाग्छ यो हेपा प्रवृत्ति हो। पैसा चाहिँ लिने यात्रु उपभोक्तासँग खाना दिने, त्यो खाए खाओस् नखाए नखाओस्, जुठो हालेपछि त उपभोक्ताले पैसा तिर्नु पऱ्यो। तर तपाईँको गुणस्तर पनि छैन, दूषित र गन्ध आएको तपाईँको यो शुद्ध शाकाहारीमा टोटल माछा मासु र तपाईँको किमाहरू राखिएको छ, त्यही पनि तपाईँको गनाइसकेका छन्। त्यस्ता दुर्गन्धित हामीले चाहिँ खाद्यान्नहरू चाहिँ आज भेट्यौँ र त्यो हाम्रो अनुगमन टोलीले नष्ट पनि गराएको छ।
यसरी मिठाई पसलको नाममा मनलाग्दी गरिरहेको पशुपति स्विटलाई तत्काल बन्द गर्न र 3 दिनभित्र आपूर्ति विभागमा उपस्थित हुन निर्देशन दिइएको छ। 3 दिनभित्र पसल सफाई गरेर विभागको अनुमति पाएपछि मात्रै पसल खोल्न अनुगमन टोलीले निर्देशन दिएको छ।
साहुलाई चाहिँ 3 दिनभित्रमा कारोबार बन्द गरेर अहिले चलाउन नपाउने गरी 3 दिनभित्रमा हाम्रो आपूर्ति व्यवस्थापन विभागमा के सरसफाइ गरेर उपस्थित हुने र हामी आएर अनुगमन गरेपछि सरसफाइ ठिक छ भनेपछि मात्रै खोल्न पाउने गरी हामीले अहिले चाहिँ नि उहाँहरूलाई निर्देशन गरेका छौँ।
यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले बुधबार नै नक्साल स्थित अनमोल स्वीटमा पनि अनुगमन गरेको छ।
प्लास्टिक हालिहाल्यो। यो भाग त्यो भाग अर्को प्लास्टिक हालिहाल्यो, निकाल्नु। बाहिर नपकाउने, बाहिर नपकाइकन यो त्यो आज पत्रिका चाहिँ पत्रिकामा भनेको त्यहाँभित्रबाट
साङ्ला ठिकै छ सब।
यो तलको सबै पत्रिका है, यी तलको पत्रिका सबै हेर्दा तलको पत्रिका सबै मिसिरहेको भनौँ मिसिरहेको।
गर्नु पर्थ्यो, अब अहिले नगरेको कारणले गर्दाखेरि चाहिँ अब त यसको त तपाईँले सजाय त पाउनै पर्छ। यो अनुसार हुन्छ, बन्द पनि हुन्छ। अनि त्यसपछि सुधारको प्रक्रियामा गएर राम्रो बनाएपछि मात्रै चलाउनु पाउँछ। यहाँनिर चाहिँ अब यो खानेकुरामा चाहिँ यो खानेकुरा राखेको, यो डाइरेक्ट खानेकुराहरूमा चाहिँ साङ्ला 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 देखिएको छ होइन। मसलाहरू पनि खुल्ला छ, उता मिठाईहरूमा पनि भुसुना उडिरहेको पाइयो। अनि किचन पनि फोहोर, तलतिर चाहिँ फोहोर, यो कुना काप्चा धेरै फोहोर।
र त्यस पछाडि मात्रै हुन्छ। त्यो नहुन्जेलसम्म तपाईँको बन्द हुन्छ है। होइन, हामीले गर्न सक्ने कुराहरू तपाईँको राम्रो गर्ने कुरामा तपाईँले गर्न सक्नुहुन्छ, तर टाइम लाग्छ र त्यस पछाडि मात्रै हुन्छ। त्यो नहुन्जेलसम्म तपाईँको बन्द हुन्छ है। होइन, हामीले गर्न सक्ने कुराहरू तपाईँको राम्रो गर्ने कुरामा तपाईँले गर्न सक्नुहुन्छ, तर टाइम लाग्छ।
अनुगमन टोलीले यहाँ झिँगा भन्किरहेको, साङ्ला डुलिरहेको मिठाई बिक्री गरेको, आवश्यक सफाई नगरेको र उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड हुने गरी मिठाई उत्पादन र बिक्री गर्ने गरेको भेटेपछि पसलमा सिलबन्दी नै गरेको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बबरमहल र उपभोक्ता कर्मी सहित पत्रकार सहितको र प्रहरी संयुक्त अनुगमन टोलीले चाहिँ नक्साल भाटभटेनी नक्साल स्थित अनमोल स्विट्स अनुगमन यहाँको चाहिँ किचनमा एकदमै अवस्थामा खाद्य पदार्थ निर्माण गरिरहेको र खानेकुराहरूमा चाहिँ साङ्ला यत्रतत्र कुदिरहेको र किचन पनि फोहोर अवस्थामा पाइएको, साथै बेच्नको लागि बिक्री वितरणका लागि राखिएको मिठाईमा पनि भुसुनाहरू पाइएको र यस्तो अवस्थामा चाहिँ बिक्री भएको खाद्य पदार्थ दूषित र बनिरहेको खाद्य पदार्थ पनि दूषित हुन सक्ने सम्भावना देखिएको र दूषित पनि पाइएको कारणले चाहिँ हामीले अनमोल स्विट्स चाहिँ हाललाई बिक्री वितरण हुने किसिमले चाहिँ द्वारमै सिलबन्दी गर्न लागेका छौँ, गरेका छौँ। र यहाँनिर चाहिँ मिठाईहरू, केही मिठाईहरू चाहिँ दुधलाई करिब 2 केजी, लालमोहन करिब 14 केजी, रसबरी 14 केजी, जसमा भुसुनाहरू उडिरहेको थियो र फोहोर पाइएको थियो, त्यसलाई चाहिँ हामीले नष्ट पनि गरेका छौँ। किचनको अवस्था अत्यन्तै फोहोर, दूषित र साङ्लाहरू यत्रतत्र, किचनभित्र चाहिँ फोहोर राखिएको, फोहोरका भाँडाकुँडाहरू पनि त्यहीँ राखिएको, धेरै दिनदेखि चाहिँ सरसफाइ नगरेको चुलो देखिएको र प्रयोग गरिराखेको रङ पनि प्रयोग गरिएको, पकाइसकेका पकाउने खाद्य पदार्थहरूमा पनि रङ प्रयोग गरेको देखिएको र खाद्य स्वच्छताको हिसाबले यो अवस्था अत्यन्त दूषित भएको कारणले गर्दाखेरि अवस्थामा चाहिँ बिक्री वितरण गर्नुहुन्न भन्ने हिसाबले चाहिँ सिलबन्दी गरेका छौँ।
पशुपति स्विट र अनमोल स्विटसँगै सरकारी अनुगमन टोलीले बुधबार काठमाडौँका दर्जनभन्दा बढी मिठाई पसलमा अनुगमन गरेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले मात्रै काठमाडौँका 8वटा मिठाई पसलमा अनुगमन गरेको छ। नयाँ बानेश्वर स्थित सङ्गम स्विट्स, ललितपुर इमाडोल स्थित मातृभूमि फुड, ललितपुर इमाडोलकै सुदेश खाद्य स्टोर, काठमाडौँ महाराजगञ्ज स्थित Priya sweet and chaat house, Upadhyay sweets, Ruby sweets र लाजिमपाट कोल्ड स्टोरमा अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश पसलमा सडे गलेको तरकारी किचनमा पाइएको, लेबल नभएको सामग्रीहरू बिक्री वितरण गरेको, व्यवसाय दर्ता तथा नवीकरण नगरी सञ्चालन गरेको, साइन बोर्ड नभएको, नापतौल नवीकरण तथा खाद्य अनुज्ञापत्र देखाउन नसकेको, भान्सामा मास्क र टोपीको प्रयोग नगरेको, भान्सा फोहोर रहेको, फ्रिजमा सडे गलेको तथा मासुजन्य सामग्रीहरू रहेको, नालीमा फोहोर जमेको र गन्ध आएको र बिर्को नभएको डस्टबिन प्रयोग गरेको भेटिएको अनुगमन टोलीले बताएको छ। यसरी अनुगमनका क्रममा अधिकांश पसलहरूमा जनस्वास्थ्यमा गम्भीर असर गर्ने प्रकृतिको मिठाई बिक्री भएको पाइएको छ। टोलीमा सहभागी उपभोक्ता कर्मीहरूले बजारमा उपभोक्ता ठग्ने काम भइरहेको भन्दै आपत्ति जनाएका छन्।
विगत समयमा पनि यस्तो किसिमको विशेष अनुगमन भनेर विभिन्न माध्यमहरूमा र सरकारी निकायहरूबाट रेडियो, टेलिभिजन, पत्र पत्रिकामा यत्रो ठुलो ठुलो फेरि पनि उहाँहरूले ठुलो मात्रामा चाहिँ एउटा नेग्लिजेन्स गरेको पाइयो। विशेष गरी जुन रसमलाई, रसबरी, दुधबरीहरूमा चाहिँ असाध्यै मात्रामा झिँगा र भुसुनाहरू देखिएको, भान्सा त्यस्तै गरी अत्यन्तै अत्यन्तै फोहोर भएको र भान्साभित्र प्रयोग गरेका साङ्ला र भुसुनाहरूको चाहिँ ठुलो मात्रामा भएको, त्यस्तै गरी रङहरू पनि अस्वाभाविक हिसाबले बढी प्रयोग गरिएको, कामदारहरूले कुनै पनि किसिमका एप्रोनहरू, त्यस्तो मास्कहरू, टोपीहरू पनि प्रयोग नगरिएको र एउटा असाध्यै एउटा अस्तव्यस्त भएको कारणले गर्दाखेरि यसलाई भनौँ न यत्रो ठाउँमा लामो ठाउँमा पनि उपभोक्ता जुन बढी मूल्य तिरेर पनि खाना आउने अनमोल स्विट्समा यस्तो समस्या देखिसकेपछि सरकारी टोलीले सिलबन्दी गरेको। उपभोक्ता पनि जागरुक बन्नु पऱ्यो, कमसेकम भान्साहरूमा अलिकति हेरिदिने, सामान मात्रै किनेर लाने होइन कि बाहिर चाहिँ एउटा सोपिसमा आकर्षक प्याक राखेको सामान मात्रै किन्ने होइन कि सामान कसरी बनिरहेको छ, हामीलाई कसरी प्याक गरेको छ भन्ने कुरा पनि अलिकति हेरेर उपभोक्ता पनि सचेत र जागरुक भएको अवस्थामा यसरी हामीले चाहिँ भुसुना परेको, साङ्ला परेको, बढी मूल्यतिर पनि त्यस्तो खान बाध्य हुने थिएनौँ। त्यस कारण उपभोक्ताको भूमिका बढी छ, राज्य समेत जिम्मेवार बन्नुपर्छ। यस्तो गल्ती गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
र अघिल्लो वर्षहरूमा जस्तै नेपालीहरूको ठूलो मध्येको एक पर्व तिहार नजिकिँदै गर्दा सरकारी स्तरबाट मिठाई पसलहरूमा अनुगमन थालिएको हो। त्यही क्रममा बुधबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले काठमाडौँका मिठाई पसलहरूमा अनुगमन गरेको हो। दशैं नजिकिएसँगै खाद्य र मासु पसलमा अनुगमन गर्ने अनि तिहार नजिकिएसँगै मिठाई पसलमा अनुगमन गर्ने पुरानै सरकारी चलन हो, जसले यस वर्ष पनि निरन्तरता पाएको छ। तर जनस्वास्थ्यमाथि खेलवाड गर्नेमाथि कडा कारबाही गर्ने कानुनको अभावमा बेइमानी गर्नेहरूले पनि सजिलै छुटकारा पाइरहेका छन्। यसबारे उपभोक्ताकर्मी यसो भन्छन्।
यो त तपाईँको व्यवसाय बन्द गरेर उसलाई चाहिँ तपाईँको चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ। म एउटा उपभोक्ता कर्मी भएको नाताले पनि भन्छु र किनभने यो उपभोक्तामाथिको चाहिँ स्वास्थ्यमाथिको एउटा चाहिँ नाङ्गो खेलबाड हो। यो खेलबाड चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मेरो माग पनि छ।
ठूला चाडपर्वको मुखमा वर्षेनी बजार अनुगमन हुने भए पनि कमजोर कानुनका कारण बेइमानी गर्नेमाथि प्रभावकारी कारबाही हुन सकेको छैन। त्यसैले बजारमा बेथिति घटेको छैन र बजार अनुगमनलाई मौसमी भन्दा पनि नियमित बनाउनु पर्ने जनावाज छ।
दर्शकवृन्द, दशैं तिहार जस्ता चाडपर्वमा अनुगमन गर्दा निरन्तर यस्ता बदमासीहरू भेटिएका छन्, तर तिनीहरूमाथि कडा कारबाही गर्नुभन्दा पनि उन्मुक्ति दिन खोजिए जस्तो देखिन्छ। यहाँ हेर्दा र देख्दा अनुगमन हुने तर त्यसको प्रभाव नदेखिने भइरहेको छ। यहाँ आखिर किन यस्तो प्रवृत्ति मौलाइरहेको छ? सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मिठाईमा भएको मन लाग्दी बारे बोलिरहेका छौँ। ठुला भनिएका मिठाई पसलहरूले समेत उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको अनुगमनले देखाएको छ। आखिर कहिलेसम्म यस्तो प्रवृत्ति रहिरहन्छ र अब मिठाईहरूको अनुगमन कसरी अगाडि बढ्ला? अब त्यो प्रसङ्ग।
तिहारको सुरुवातसँगै मिठाई अनुगमनमा भएको बदमासीलाई हेर्ने हो भने सजिलै जुन कुनै ठाउँको मिठाई उपभोग गर्दा सोच्नुपर्ने बेला आएको छ। मौसम पछि सरकारले अनुगमन गरे पनि बजारमा त्यसको प्रभाव भने शून्य प्राय छ। दोहोऱ्याएर अनुगमन गर्दा एउटै स्थानमा उही प्रकृतिका लापरवाहीहरू फेला पर्दछन्। बजारमा सरकारी उपस्थिति जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा हुन नसक्दा यस्ता घटनाहरू दोहोरिरहेका छन्। पछिल्लो समय अनुगमन कर्मकाण्डी र नाम मात्रको हुन थालेको प्रति स्वयं अनुगमनमा हिँड्नेहरू नै आश्चर्यमा पर्न थालेका छन्। बजारलाई व्यवस्थित गर्नका लागि मिठाई, माछा मासु, फलफुल, तरकारी मात्र होइन, हरेक क्षेत्रमा अनुगमनको खाँचो देखिएको छ र विभागले पनि यसलाई प्रभावकारी अनुगमन गर्ने प्रतिबद्धता जनाए पनि अनुगमनहरू मौसमी हुन थालेका छन्। बजार अनुगमनको परम्परागत शैली तथा बिना योजना बजार अनुगमन गरिँदा नतिजा निस्कन सकेको छैन। केही ठाउँमा बन्द गर्ने तर त्यसलाई बिना कारवाही फुकुवा गर्दै जाने प्रवृत्तिका कारण झन बजार अराजक भइरहेको छ।
सरकारी अधिकारीहरूले पनि पूर्वाग्रही भएर कारबाही प्रक्रिया अगाडि बढाएको भन्दै कतिपय स्थानमा विरोध समेत भइरहेको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि बजार अनुगमनलाई व्यवस्थित बनाउने बताएका छन्। संसदलाई सम्बोधन गर्ने क्रममा उनले बजार अनुगमनलाई प्रभावकारी बनाएर जनतालाई राहतको अनुभूति दिलाउने प्रतिबद्धता व्यक्त गरे।
यस वर्षको दशैंका बेलामा सरकारले लिएको पहल कदमीका कारण शान्तिपूर्ण तवरले सबै नागरिकहरूले चाडपर्व मनाउन पाउने विषय पाएको र त्यो वातावरण बनाउन सरकार गम्भीर रहेको कुरा पनि स्मरण गराउन चाहन्छु। आसन्न चाडपर्वलाई समेत मध्यनजर गरी 75वटै जिल्लामा कालोबजारी एवं मूल्यवृद्धि नियन्त्रणका लागि संयुक्त अनुगमनलाई सदन तुल्याइएको छ। यसैगरी सरकारी सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्र सञ्चालन गरी आम नागरिकहरूलाई सार्वजनिक आवागमनमा थप राहत उपलब्ध गराइएको छ। यसैगरी उपत्यका बाहिर लामो दूरीमा समेत नागरिकलाई राहत दिलाउन थप बस सञ्चालन र दुर्घटनाको जोखिम न्यूनीकरणका लागि व्यापक स्तरमा ट्राफिक प्रहरी परिचालन गरिएको छ।
बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले अनुगमन गर्दा कालोबजारी गर्नेहरूले छुट पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठेर प्रभावकारी अनुगमन यति बेलाको खाँचो भइसकेको छ। बजारमा देखिएको अराजक प्रवृत्तिलाई हटाउन पनि बजार अनुगमनलाई तीव्र बनाउन जरुरी छ। दशैं तिहार जस्ता चाडपर्वलाई त व्यवसायीले कमाउने चाडको रूपमा लिने प्रवृत्ति पनि छ। त्यसैले अनुगमन देखाउनका लागि मात्र नभएर बजारलाई व्यवस्थित गर्नका लागि हुनुपर्दछ। तिहार अगाडिको मिठाई पसलको अनुगमनले देखाएको छ कि जथाभावी मिठाई प्रयोग गर्दा उपभोक्ताले पनि सचेतता अपनाउनुपर्छ।
दर्शकवृन्द, निरन्तर भइरहेको बजार अनुगमनको प्रभाव बजारमा देखिएकै छैन। बजार अनुगमन भए पनि बदमासी गर्नेहरूलाई कारवाही गर्न नसक्दा तिनीहरूले उन्मुक्ति पाइरहेका छन् भने अनुगमनको नाममा भत्ता पचाउने काम मात्र भइरहेको छ। बजारमा नागरिकले अनुभूति गर्ने गरी बजार अनुगमनको खाँचो छ यति बेला। त्यसै अनुरूप सरकारले बजार अनुगमन गरोस्, नभए बजार अनुगमनको यो नाटक मात्रै मञ्चन नहोस् भन्ने नागरिकको तर्क छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।